हुँदैछ। हुन्छ, अबलाई खोलौँ। We Star Nepal presents जय मायाप्रेम। गीतकार अर्जुन रत्न भिकारी, गायक नारायण धिताल, सङ्गीतकार चेतन सापकोटा। उहाँहरूको प्रयास एल्बम जय मायाप्रेम। जय मायाप्रेमको सफलताको कामना एकचोटि जोरदार ताली।
प्रेक्षालयमा उपस्थित रहनुभएको सबै आदरणीय विशिष्ट व्यक्तित्वहरूमा हार्दिक अभिवादन। मिडियाकर्मी साथीहरू, सङ्गीत नाट्य फाँटका विशिष्ट व्यक्तित्वहरू र मूलत यो एल्बममा संलग्न स्रष्टाहरू र यसलाई यस बिन्दुसम्म पुर्याउनका लागि अथक परिश्रम गर्नुभएका विभिन्न फाँटबाट प्रशंसा योग्य अन्य विशिष्ट व्यक्तिहरू, सबै उपस्थित भद्र महिला तथा सज्जनवृन्द, एउटा नेपाली सङ्गीतको सङ्गालो यो एल्बमको विमोचन समारोहमा यति धेरै मानिसहरूले उत्साह व्यक्त गरेर आफ्नो अमूल्य उपस्थिति जनाउनु भनेको यो मुलुकको, यो राष्ट्रको सङ्गीतको इतिहास बिस्तारै श्रीवृद्धिको दिशातर्फ अगाडि बढेको सङ्केतका रूपमा मैले यो समारोहलाई लिएको छु। यो निश्चय पनि साह्रै खुसी लाग्दो कुरो हो। यसका लागि यसका तमाम आयोजकहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। श्रद्धेय चन्दन श्रेष्ठजी यहाँ हुनुहुन्न। कस्तो छ भन्नुहोला भनेदेखि सुनिने, देखिने र बारम्बार सार्वजनिक भइराख्ने मान्छेहरूलाई हामी असाध्य महत्त्वका साथ हेर्ने समाजमा हुर्किएका छौँ। अझ स्पष्ट भनौँ, नेपाली समाजमा भित्रैबाट जरो गाडेको एउटा दुखद परिस्थिति भनेको जसलाई हामी जुन मात्रामा गम्भीरतापूर्वक लिनुपर्ने हो अथवा सिरियसली लिनुपर्ने हो, त्यस्ता मानिसहरू ओझेलमा रहिरहेका हुन्छन् र जसलाई उसले प्राप्त गरेको जुन मात्रात्मक एक प्रकारको सद्भाव छ समाजबाट, त्यसको वास्तविक हकदार हुँदा नहुँदै पनि our society takes such kind of people slightly अलिकति ओभर साइजमा चाहिँ सिरियसली ग्रहण गरेको प्रशस्त उदाहरणहरू हाम्रो समाजमा देखा पर्छ। यो स्टार, सुपरस्टार, फलानु किसिमका नायक, ढिस्कानु किसिमका नायक यावत विशेषणयुक्त शब्दहरूको जन्म त्यही सार्वजनिक सोचाइको निचोटबाट समाजले प्राप्त गरिरहेको यथार्थ हो। तर वास्तवमा महानायकहरू, महान व्यक्तित्वहरू सार्वजनिक नभइकन पनि आफ्नो क्षेत्रको श्रीवृद्धिका लागि कसरी परिश्रमयुक्त जीवन यापन गरिरहनु भएको छ भन्ने ज्वलन्त उदाहरण आजको एल्बम हो।
लगाइदिनु पर्यो।
सन्त कबीर।
सन्त कवि चेतन सापकोटा, असाध्यै राम्रो काम, साङ्गीतिक हिसाबमा होस् या अभिनय गर्ने हिसाबमा होस्, चेतनजी सशक्त रूपमा जम्नु भएको छ जय माया प्रेममा। अब यता अर्जुन रत्न भिखारीजीका लागि यो शुभ आशिष स्वरूप यो खदा निरसाज्यूको शुभ आशिष प्राप्त होस्। जसरी निरसाज्यूको अभिनयमा दखल छ, त्यो दखलका केही छिटाहरू अर्जुनजीमा पनि परोस्। र लेखनमा जुन रूपमा निरसाज्यू हुनुहुन्छ, ती लेखनका ती शब्दहरू, केही शब्दहरू यतातिर पनि सरुन्। त्यो महान व्यक्तित्व निरसाज्यू जो लेखनमा पनि त्यतिकै सशक्त। अब यो अर्को यो खदा हाम्रो गायक नारायण धितालका लागि, र नारायणको स्वरमा मिठास छ, अभिनय पनि असाध्यै राम्रो छ, र गायक भिडियोमा क्युट देखिनु भनेको हिट हुने लक्षण हो। र मलाई लाग्छ उहाँ क्युट देखिनु भएको छ, लभर बोय देखिनु भएको छ। अभिनय गर्न नछोड्नु होला है, आफ्नो गीतमा आफै अभिनय गर्नुहोस्, तपाईँ नो डाउट हिट हुनुहुन्छ र भोलि गएर हिरोको अफर पनि आउन सक्छ। असाध्यै राम्रो स्वर र तीन व्यक्तित्वको यो त्रिवेणी, अथवा भनौँ अब गीत सङ्गीत भन्ने बित्तिकै धेरै कुराहरू जोडिएर आउँछन्। अहिलेका लागि मैले त्रिवेणी मात्रै भने, सङ्गीतकार चेतन सापकोटा, यता गीतकार अर्जुन रत्नजी अनि गायक नारायण धितालको यो त्रिवेणी अथवा यो सङ्गम, यो काम उल्लेखनीय छ, यादगार रहनेछ र नेपाली गीत सङ्गीतमा यो एल्बम जय माया प्रेमको स्थान गहिरो गहकिलो रहनेछ। एकचोटि जोरदार ताली जय माया प्रेमका लागि। अबका लागि हामी अन्तिममा आइसकेका छौँ। चेतनजीले सबैलाई प्रतिनिधित्व गर्दै आफ्ना कुरा राख्नुहुनेछ। यो
आदरणीय अग्रज नेपाली कला जगतका भीष्म पितामह आदरणीय नीरज शाहज्यू लगायत सम्पूर्ण उपस्थित पत्रकार मित्रहरू, मेरो जय माया प्रेम अनुराग बोस I love you छ। जय माया प्रेम हाम्रै हो, हाम्रै रहन्छ। यसको फिल्म पनि बनाउनुपर्छ, यो एल्बम आयो फिल्म बनाउनुपर्छ। फिल्ममा चाहिँ जय अनि माया अनि प्रेम तिनवटा पात्र हुन्छन्, घमासान छ कथा। पैसा हाल्ने मान्छे खान्छ को छ अब आएपछि ट्याक्कै हुन्छ। त्यस कारणले गर्दा Yug Pathak sir thank you so much आइदिनु भयो। आदरणीय गुरुज्यूलाई हामीले अझै बढी बाँध्न सकिएन किनकि गुरुको अरू पनि प्रोग्राम रहेछ। हामी चन्दनका टिकाहरू हौँ। नेपाली सङ्गीत जगतमा चन्दनका टिकाहरू थुप्रै हुनुहुन्छ। म त घमण्ड गरेर भन्छु 90% उहाँका चेलाहरू हुनुहुन्छ। रामचन्द्र भाइ हुनुहुन्छ अहिले अगाडि लगायत थुप्रै उहाँका चेलाहरू शिव परियार, बसन्त सापकोटा, चण्डी काफ्ले, माण्डवी त्रिपाठी, अन्जु पन्त, मौसमी गुरुङ, हरि लम्साल, यो नाम लिएर साथै छैन। इन्डस्ट्री धान्ने उहाँकै चेला हुनुहुन्छ। अनि त्यो यस कारणले गुरुलाई प्रति हामी नमन गर्न चाहन्छौँ। गुरुलाई सम्मान पनि हो आजको यो कार्यक्रम। नारायणले भने कि गुरुलाई याद गरौँ यार यो बेलामा भनेपछि मैले एक वचनमा आहा कस्तो राम्रो सोचेको यार, तिम्रो महान छौ लगायत ठिक गरेको, कसैले नगरेको कुरा गरियो भयो। यस कारणले याद गर्यो दादा आइदिनु भयो, एकदमै खुसी कुरा हो। यो एक वर्ष पहिला म युरोप साङ्गीतिक टुरमा गएको बेलामा गरेको तयारी हो। अर्जुन रत्न भिखारीज्यूको घरमा खाना खान बसियो। खाना खान बस्दा उहाँले दुई लाइन भन्नुभयो, सबको सिन्दुर रातो हुन्छ, मेरो सिन्दुर कालो भयो। सबको सिन्दुर रातो हुन्छ, मेरो सिन्दुर कालो भयो, सधैँ खुसी हुन्छ भन्थ्यौ, मेरो रुने पालो भयो भन्नुभयो। म भकान परिहाल्थेँ। धेरै राम्रो लेख्नु उहाँले। अब त्यालु मान्छे होइन, अब त्यो लाइन देखेर अनि भाउजूले त के हो यो बुढो मसँग खुसी भएन क्या हो भन्ने टाइपको पनि भन्नु भाउजूले। हामी रत्न भाउजू हुनुहुन्छ होइन, भाउजू भावना हो भने बस्यो हामी। नारायण पनि त्यहीँ थिए। ल हामी यसो भए एक काम गरौँ, एउटा एल्बम तयारी गरौँ ल एक वर्ष पछाडि भन्यो। एक वर्ष अगाडि देखेको सपना आज पुरा गर्न हामी आयौँ। किनकि काम हतारले गर्ने नै होइन, काम भनेको मेहनतले गर्ने, समय लगाएर गर्ने, सृजना भनेको टाइमले गर्ने, मुडले गर्ने गरेर हामीले गऱ्यौँ। र सबै साथीहरूको सहयोग एकदम मिल्यो यहाँ। सुदीप बराललाई म एकदमै याद गर्न चाहन्छु। हाम्रो सिनेमाटोग्राफर सुदीप बरालले एकदमै यो ठाउँमा लगेर हामीलाई एकदम माथि लगेर जुन लोकेसन लगायत क्यामेरा उहाँको आफ्नै वर्क हो, लगायत निकेश खड्का, युवराज वाइबा, तेन्जुलाई पनि एकदमै राम्रो तेन्जुले काम गर्नुभएको छ। तेन्जु त अब मेकअप पनि गर्ने, ड्रेस पनि गर्ने, डान्स पनि गर्ने, अन्य पनि सहयोग के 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 गर्ने गर्ने तेन्जु त अब तेन्जु कुरै भएन। त्यस कारण तेन्जुलाई thank you तेन्जु र अल इन्टायर टिम, सबै हाम्रो टिमलाई धन्यवाद दिन चाहन्छु। र सबभन्दा बढी यो सफलताको लागि आज हामी जहाँ उभिन मौका पायौँ यसको लागि त सुनिता गुरुङलाई म याद गर्न चाहन्छु। नारायणको श्रीमती हुनुहुन्छ। सुनिता भाउजूको दुई थोपा आँसुले अर्जुन रत्न भिखारी र मेरो मन पगालेको हो र यो एल्बम बनेको हो। तपाईँ चेतन बाबु यस्तो ठाउँमा हुनुहुन्छ, तपाईँ यस्तो सन्देश सिकेको मेरो श्रीमान चाहिँ यहाँ आएर बस्नुपर्ने, तपाईँ चाहिँ गायक बन्नुपर्ने, तपाईँले साथै हेर्नु परेन, तपाईँ यस्तै स्टार बनेको हेर्न चाहन्छु म, तपाईँ यस्तै कार्यक्रम गर्दै विदेश घुमेको हेर्न चाहन्छु भनेर भाउजूले दुई थोपा आँसु उपहार दिनुभएको थियो। त्यो आँसुको आज उपहारको बदलामा जय माया प्रेमी आज ल्याएका छौँ। म भाउजूलाई याद गर्न चाहन्छु र आगामी दिनमा यो हाम्रो जुगलबन्दी अझै बलियो हुँदै जय माया प्रेम 2, 3, 4, 5 हुँदै अगाडि बढ्नेछ। यो आज बाचा गर्दै अर्जुन रत्न भिकारी, नारायण देवकोटालाई लगायत मलाई पनि सफलताको शुभकामना दिन पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरू, आदरणीय अग्रजहरूमा धन्यवाद, हार्दिक नमन। जय गीत, जय सङ्गीत, जय माया प्रेम। धन्यवाद।